साईले चाहिँ अब प्रत्यक्ष नदेखाइकन चाहिँ तपाईँहरूले विश्वास गर्नुहुन्न भनेपछि?
हामी विश्वास गर्दैनौँ त्यस्तो।
सुन्नु न, विजय साईको बारेमा हेर्नु भएको छ तपाईँले?
छैन।
मेमोरी किङ के हेर्नु भएको छैन? चिन्नु भएको छैन?
छैन।
ल त्यसो 2 मिनटमा रामायण पुरै महाभारत सिद्ध्याउनु।
3 मिनटमा रामायण सिद्ध्याउने हेर्नु भएको छैन?
मिडियामा भाइरल हुनका लागि त्यसो गर्नुभएको भन्नु खोज्नुभएको?
उहाँले मात्र होइन कि प्रायः सबैले हुन्छ, प्रायः न्युजहरू प्रायः सबैको हुन्छ, अनि कसैले राइट भन्ने कुरा नै थाहा हुँदैन नि त।
ए माइनस बी ब्राकेटको whole square formula A square minus 2ab plus b square, तर A plus B bracket whole square formula A square plus 2ab plus b square भने त हुँदैन, उसले त A square plus 2ab plus b square हुनु पऱ्यो।
अब त भागी न्यौपानेजीको च्यानलबाट एकदम पढेर नै देखाइदिनु भएको थियो नि त।
अब देखाउनु भयो तर पनि
विश्वास लागेन?
विश्वास नलागे पनि कसरी भन्ने हो र?
लागे पनि कसरी भन्नु?
इन्ट्रेस्ट नै लाग्दैन।
किनकि मैले त्यो भन्छ नि आफ्नो आफ्नो पर्सनालिटी अब मिडियामा आउनलाई हुन्छ नि मान्छेहरू आजकल के पनि भाइरल भिडियो गरेर हुन्छ नि त, के पनि गर्छ नि त, अनि त्यो गर्दा पत्या लाग्दैन कि।
त्यसको पनि प्रुफ त चाहियो नि। We must have a proof. If you do not have a proof, how we can blame the other? So that proof नभइकन अरूलाई ब्लेम लाउने कुरा त भएन।
अब त्यो चाहिँ थाहा भएन होइन, जस दिमाग अब कम्पेरिजन नगर्ने हो भने चाहिँ दिमाग चाहिँ उहाँको हाम्रो नर्मल पिपुलभन्दा चाहिँ बढी नै हो।
त्यो सत्य भन्न मिल्दैन, किनभने एकचोटि तपाईँलाई थाहा छ होला, कुनै समय मैले I forget her name, उहाँको नाम बिर्सेँ, बसमा 50 लाख रुपियाँ भेटेँ अनि त्यो व्यक्तिलाई दिएँ भनेर एकचोटि चर्चामा खुब आएको थियो, तर लास्टमा पत्रकार गर्दै गएपछि त्यो झुट रहेछ।
फेक हो भन्ने पनि धेरै हुनुहुन्छ। तपाईँलाई चाहिँ होइन, उहाँ चाहिँ एउटा मेमोरी किङ नै हो, उहाँको दिमाग ठिक छ भन्नुहुन्छ कि उहाँ चाहिँ फेक हो भन्नुहुन्छ?
होइन, फेक लाग्दैन मलाई, फेक हो जस्तो चाहिँ लाग्दैन।
के छ त्यो उसमा डेभलप? अब एकैचोटि गर्दै त त्यो स्पष्ट रूपमा आउनु पऱ्यो नि त, स्पष्ट रूपमा नआइकन गरे त हुँदैन।
त्यसले यति भन्दा कति दुःख गरेर रातभरि पढ्न त आउँदैन, अब 3 मिनट बुक पल्टाएर कहाँ हुन्छ र?
के छ त्यो उसमा डेभलप? अब एकैचोटि गर्दै त त्यो स्पष्ट रूपमा आउनु पऱ्यो नि त, स्पष्ट रूपमा नआइकन गरे त हुँदैन।
कतिपयले भ्याटेटेटा गऱ्यो भनेर यो चाहिँ फेक हो, यति छिटो पढ्न सक्दैन भनेका छन्।
के को लागि हो र?
होइन, अहिले चाहिँ सोसियल मिडियामा एकदम भाइरल विजय साईको एकदम चल्नुभएको छ, विजय साईलाई चिन्नुहुन्छ?
चिन्छौँ।
हजुर हजुर, उहाँले जुन अहिले काम गर्नुभयो नि त्यो चाहिँ हजुरलाई कतिको विश्वास लागेको छ?
चिन्छौँ। अब त्यो त हामीले यसै कसरी भन्न सक्छौँ, देखेको छैन आफूले।
देख्नु भएको छैन, नदेखिकन विश्वास नगर्ने।
अब होइन, त्यो त अब कसरी विश्वास गर्ने, आफूले देखेर हेरेको भए पो थाहा हुन्थ्यो यस्तो रहेछ भनेर।
हजुर, हजुर विद्यार्थी हुनुहुन्छ कि हुनुहुन्न?
विद्यार्थी हो।
हजुर, अब एज अ स्टुडेन्ट त कस्तो हुन्छ भने उहाँको जुन सोसियल मिडियामा आयो नि त्यसपछि एकदम भाइरल भयो, यसले यति मिनटमा सक्छ, तिमीहरूले किन सकेनस् भनेर प्यारेन्ट्सबाट केही त्यस्तो प्रेसर आयो कि?
होइन, त्यस्तो कस्तो हुँदैन हाम्रो।
हजुर, भनेपछि विजय साईको हजुरले नदेखिकन हजुरलाई विश्वास नलाग्ने भयो।
होइन, विश्वास नलाग्ने भन्दा पनि अब होला उसको केही होला क्वालिटी हुन्छ, अब
त्यसै होइन पनि भन्न सकिँदैन।
हो नै भनेर ठोक्का पनि गर्दैन, होइन पनि भन्दैन।
अनि उहाँले त भागी न्यौपानेजीको च्यानलबाट एकदम पढेर नै देखाइदिनु भएको थियो नि त।
अब देखाउनु भयो तर पनि
विश्वास लागेन?
विश्वास नलागे पनि कसरी भन्ने हो र?
लागे पनि कसरी भन्नु?
कतिले विश्वास गर्नुभएको छ, कतिले विश्वास गर्नुभएको छैन होइन। किनकि अब महाभारत त मान्छेले पल्टाएर आधी घन्टामा सिद्धाउनन्, तर उहाँले 3 मिनटमा पल्टाएर सिद्धाइदिनु भयो भन्नुहुन्छ होइन। तपाईँले कहिले काहीँ त जेएलसी ट्राई गर्नुभयो किताब पल्टाउनको लागि, बुक पल्टाउनको लागि?
त्यस्तो ट्राई गरेर कहाँ हुन्छ त, यत्रो त्यसले यति भन्दा कति दुःख गरेर रातभरि पढ्न त आउँदैन, अब 3 मिनट बुक पल्टाएर कहाँ हुन्छ र? होइन, नहेरेको होइन, हेरेछ होला, उसको क्यापासिटी पनि होला अब, तर पनि यत्तिकै अब त्यो टिभीमा हेरेको भरमा पनि त ए हुँदैन नि त। अब उसले भनेअनुसार फर्मुला डेभलप गरेको छु भनेर अब फर्मुला त नहुनु पर्ने हो, खै अब गुगलतिर यताउति हेर्दा के के सिन्ड्रोम देखाउँछ होला नि त उसको।
होइन, अब कतिले त आइन्स्टाइनको भन्दा बेसी दिमाग चलेको पनि भन्नुभएको छ नि त यस्तो।
त्यही अब ब्रेन कति पर्सेन्टसम्म युज गर्न सक्छ मान्छेले भन्ने कुरामा त फरक पर्ने, उसले अब कति पर्सेन्ट आफ्नो ब्रेनलाई एक्सर्साइज गरेको छ त्यही अनुसार हो। अब होला नि त उसले म्याक्सिमम् एक्सर्साइज गर्यो होला आफ्नो ब्रेनलाई, अनि त्यो क्यापेसिटी अब अहिलेसम्म मान्छेले कति पर्सेन्ट गर्छ र ब्रेन, हामीले त्यति धेरै पर्सेन्ट युज गरेको हुँदैनौँ नि त हाम्रो ब्रेन, अनि उसले गर्यो होला भयो।
अब विजय साईले चाहिँ अब प्रत्यक्ष नदेखाइकन चाहिँ तपाईँहरूले विश्वास गर्नुहुन्न भनेपछि?
हामी विश्वास गर्दैनौँ त्यस्तो।
हजुर, thank you.
सुन्नु न, विजय साईको बारेमा हेर्नु भएको छ तपाईँले?
छैन।
मेमोरी किङ के हेर्नु भएको छैन? चिन्नु भएको छैन?
छैन।
ल त्यसो 2 मिनटमा रामायण पुरै महाभारत सिद्ध्याउनु।
3 मिनटमा रामायण सिद्ध्याउने हेर्नु भएको छैन?
अनि किन बिर्सेको त?
भनिदिनुहोस् न केही, तपाईँलाई कस्तो लाग्छ?
मनमा
फेक हो कि रियल हो, कस्तो लाग्छ?
नमस्कार। हजुर, अहिले चाहिँ सोसियल मिडियामा एकदमै फेमस, एकदमै भाइरल विजय शाहीजी हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ हजुर? चिन्नुहुन्न? सोसियल मिडिया युज गर्नुहुन्न?
त्यस्तो पनि
युट्युब हेर्नुहुन्न?
सम्बन्धी भन्नु
त्यो विजय शाहीले चाहिँ एकदमै फर्स्ट मेमोरी किङ भनेर चिनिन्छ नि, हजुर चिन्नुभयो?
मेमोरी किङ।
हजुर, उहाँको जुन अहिले मेमोरी किङ भनेर एकदम भाइरल भइरहेको छ, त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई त्यस्तोमा इन्ट्रेस्टै लाग्दैन।
इन्ट्रेस्ट नै लाग्दैन?
किनकि मलाई त्यो हुन्छ नि आफ्नो आफ्नो पर्सनालिटी अब मिडियामा आउनलाई हुन्छ नि, मान्छेहरू आजकल जे पनि भाइरल भिडियो गरेर हुन्छ नि त, जे पनि गर्छ नि त, अनि त्यो गर्दा पत्यार लाग्दैन कि।
हजुर, हजुरको भनाइअनुसार चाहिँ विजय शाहीजीले मिडियामा भाइरल हुनका लागि त्यसो गर्नुभएको भन्नु खोज्नुभएको?
उहाँले मात्र होइन कि प्रायः सबै हुन्छ, प्रायः न्युजहरू प्रायः सबैको हुन्छ, अनि कसलाई नै राइट भन्ने कुरा नै थाहा हुँदैन नि त। त्यही कारणले गर्दाखेरि
हजुर, त्यो कुरा चाहिँ हजुरलाई विश्वास लाग्यो कि लागेन त न्युज हेरेपछि?
होइन, मैले फर्स्टमा हेरेँ होइन, मैले पछि अरूहरूले त्यो रिस धर्ना हालिदियो, बोलेर इन्टरभ्यूहरू के गरेर त्यसपछि मलाई त्यो मैले त अगाडि हेर्ने बित्तिकै, टाइटल हेर्ने बित्तिकै म कहिले पनि हेरेँ
हजुर हजुर
उहाँले 2 मिनटमा पढेर सकाइदिनु भएको छ कि
हजुर, महाभारत
महाभारत।
महाभारत।
हेर्दिनँ कि।
ग्रन्थहरू हेर्नु भएन? हजुरको के विचार छ त यसबारे? ए हजुर, thank you.
त्यति उसलाई त्यति इन्फर्मेसन त आउँदैन।
ए हजुर,
तपाईँ विद्यार्थी हो कि होइन? विद्यार्थी होइन?
Okay okay, thank you, thank you.
thank you. आउनु न 2 मिनट,
तपाईँको बारेमा खिचिरहेको छ यहाँ, होइन खिच्दैन।
हजुरको पब्लिक रिभ्यू जान।
आउनु न, यता आउनु न विजयसी।
कुनै पनि मिडिया नजाने हाम्रो प्रतिबद्धता गरिसकेको
होइन सर, यता आउनु न, यता आउनु न, यता आउनु, खिच्दैनौँ कि, आउनु न।
Hello, good afternoon. हजुरको नाम?
आफ्टरनुन। निर्जला।
हजुर, कहाँबाट आउनुभयो?
म धल्कोबाट।
हजुर, अहिले चाहिँ सोसियल मिडियामा एकदम भाइरल मेमोरी किङ भनेर चिनिने विजय शाही एकदम फेमस हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्न? सोसियल मिडिया युज गर्नुहुन्न?
गर्छु।
युट्युब हेर्नुहुन्न? हजुर, हस्, thank you. Hello, good afternoon.
Good afternoon.
हजुर, घुमघाम गर्दै हुनुहुन्छ?
हजुर।
हजुर, अहिले चाहिँ सोसियल मिडियामा एकदम भाइरल विजय शाहीजी हुनुहुन्छ, मेमोरी किङ भनेर चिनिनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
हजुर हजुर, चिन्छु।
हजुर, उहाँले अहिले जुन गरेर देखाउनु भयो नि 2 मिनटमा सम्पूर्ण किताबहरू पढेर देखाइदिने, धर्म ग्रन्थहरू पढ्नुभयो, यसबारे हजुर के भन्नुहुन्छ?
अब उहाँको ट्यालेन्ट हो है।
हजुर,
अनि अब के भन्ने,
विश्वास चाहिँ हजुरलाई कतिको लाग्छ?
विश्वास छ उहाँले पढेर देखाउनु भएपछि।
हजुर, विश्वास लाग्छ हजुरलाई?
हजुर, विश्वास लाग्छ।
हजुर, उहाँलाई चाहिँ कतिले आइन्स्टाइनको भन्दा बेसी दिमाग प्रयोग गर्नुभएको छ पनि भन्नुभएको छ, उहाँले साँच्चै आइन्स्टाइनको भन्दा धेरै नै दिमाग प्रयोग गर्नुभएको हो त?
अब त्यो चाहिँ थाहा भएन होइन, जस दिमाग अब कम्पेरिजन नगर्ने हो भने चाहिँ दिमाग चाहिँ उहाँको हाम्रो नर्मल पिपुलभन्दा चाहिँ बढी नै हो।
हजुर, हजुर स्टुडेन्ट कि?
हजुर, 12 पास गरिसक्यो।
जस्तो सुन्नु न, कति मान्छेले महाभारत पल्टाएर पनि भ्याउन सकिँदैन, आधी घन्टा
हजुर, अनि
हजुर
लाग्छ भन्छन् होइन, तर उहाँले 3 मिनटमा पढेर सकाइदिनु भयो।
हजुर।
साँच्चीकै विश्वास लाग्छ मनदेखि?
मनदेखि अब यो गाह्रो कुरा चाहिँ हो, तर विश्वास चाहिँ लाग्छ मलाई, किनकि गरेर देखाइसक्नु भएपछि विश्वास त गर्नै पर्यो।
हजुर
विश्वास लाग्छ।
तपाईँले नि त्यस्तो केही ट्राई गर्नुभयो? विजय साईजीले सक्नुभयो, मैले नि केही सक्छु कि भन्ने त्यस्तो?
त्यस्तो केही गरेको छैन।
वर्णमाला सिक्न पाए हुन्थ्यो भन्ने पनि तपाईँलाई लाग्छ?
लाग्छ, त्यो चाहिँ लाग्छ।
हजुर, अब विजय शाही एकदम भाइरल हुनुभएपछि हजुरलाई प्यारेन्ट्सबाट प्रेसर आयो कि विजय शाहीले यस्तो गरेर देखायो, तिमीहरू कहिले गर्ने भनेर?
अँ, त्यस्तो केही भन्नुभएको छैन।
ए हजुर हजुर, हस्, thank you.
Thank you.
हजुर, हजुरको विचार के छ त विजय शाहीबारे?
ए उहाँ ट्यालेन्ट हुनुहुन्छ, त्यही हो।
ट्यालेन्ट हुनुहुन्छ?
अँ।
हजुर, हजुरले त्यतिको प्र्याक्टिस गर्नुभयो त घरमा गएर?
अँ, छैन।
गर्नु भएन?
मेमोरी किङ भनेर विजय शाही एकदम चर्चाको शिखरमा हुनुहुन्छ, उहाँको दिमागको पनि एकदम कदर भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ, उहाँ साँच्चीकै ट्यालेन्ट हो?
वास्तवमा it's really talented person, I think he is very good.
कतिले भन्छन् एउटा महाभारत पल्टाउन पनि आधी घन्टा लाग्छ, तर 3 मिनटमा उहाँले कसरी कण्ठ गर्नुभयो भन्ने कुरा पनि आएको छ।
त्यो कुरा भनेको मैले पहिला एउटा युट्युबमा हेरेको थिएँ डक्टर विकास नन्दको प्रोग्राममा। यो चाहिँ पहिला जापानिजमा एउटा स्टुडेन्टमा पनि त्यही शैली त्यही ढङ्गबाट त्यसलाई कपी गरेको अथवा त्यो ढङ्ग अनुसारले सिकेको भन्ने कुरा जुन बुझेको थिएँ, सायद त्यही अनुसार पनि हुनसक्छ होला।
हजुर, पछिल्लो समयमा उहाँको बारेमा विरोध भएको छ, उहाँले चाहिँ फेक गर्नुभयो, चर्चाकोमा आउनको लागि यति गर्नुभयो भन्ने कुरो आएको छ।
अब फेक भए त अब कसरी फेक, त्यसको पनि प्रुफ त चाहियो नि। We must have a proof. If you do not have a proof, how we can say how we can blame the other? So that proof नभइकन अरूलाई ब्लेम नलाउने कुरा त भएन।
हजुर, एउटा नेपाली युवा जुन एउटा वर्ल्ड रेकर्डको लागि तयार हुनुहुन्छ, उहाँले चाहिँ वर्ल्ड रेकर्ड राख्नुपर्छ भन्ने मान्यता तपाईँको?
यस, नेपाली भनेपछि जहिले पनि नेपालीलाई सपोर्ट गर्नुपर्छ, because we are Nepali, we always support Nepalese people. If you do not the Nepalese, if you do not support to them, how can our Nepal go forward and how we can keep our national and nationality name in this the world?
पछिल्लो समयमा उहाँको बारेमा धेरै खुट्टा तान्ने र यो फेक हो भनेर पनि धेरै सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरू बोलिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
यदि यो फेक हो भने, उहाँहरूले फेक भयो भने त्यो प्रुफ देखाइदिनु पऱ्यो। प्रुफ नदेखिकन अरूलाई फेक त भन्न मिलेन नि।
तपाईँले प्रुफ देख्नु भएको छ? विजय शाहीले आजभन्दा 4-5 महिना अगाडिको अन्तर्वार्तामा म नासामा गएर वर्ल्ड रेकर्ड राखेर आइसकेँ भन्ने कुरा पनि गर्नुभएको छ, तर त्यो चाहिँ फेक अहिले मानिएको छ।
अब हेर्नुहोस्, युट्युब भनेको यस्तो चिज हो जसले फेकलाई पनि सत्य बनाइदिन्छ, सत्यलाई पनि फेक बनाइदिन्छ। अब तपाईँ यस्तो यस्तो युट्युब च्यानल, यस्तो क्यामेराम्यानले एउटा अघोरी बाबालाई हाइलाइटमा पनि ल्याइदियो, तर त्यही अघोरी बाबाको लाइफलाई ड्यामेज पनि बनाइदिने यो युट्युब च्यानल हो।
हजुर,
सत्य के हो भन्दाखेरि, वास्तविक भन्दाखेरि तपाईँको युट्युब च्यानल तपाईँलाई भ्यू चाहिएछ, चर्चामा आउनु छ होइन, हरेक एउटा यो क्यामेरा पनि 4-5वटा क्यामेरा छ। अब हामी फ्यानहरू, हामी र अडियन्स नेपाली जनताहरूले त जे देख्छ त्यही जे देख्छ त्यही युट्युबमा पढ्ने हो, त्यही हेर्ने हो। त्यसकारण हामीले यसबारेमा बोल्न चाहिँ अलिकति थाहा छैन, जे देखेको छौँ त्यही कुरा भन्ने हो।
पछिल्लो समयमा विजय शाहीको बारेमा राम्रो र नराम्रो पक्ष आइरहँदा हामी पनि साँच्चीकै दर्शकहरूले विजय शाहीलाई कतिको दर्शकले राम्रो मान्नुहुन्छ, कतिको दर्शकले फेक मान्नुहुन्छ भनेर तपाईँसँग प्रतिक्रिया लिएका छौँ। तपाईँको अमूल्य सुझाव सल्लाह दिनुभयो विजय शाहीको बारेमा, यो सही हो, एकदम मेमोरी किङ हो भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अन्त्यमा म के भन्न चाहन्छु, हरेक मान्छेले मास्क लगाइरहेको हुन्छ होइन, तर त्यो मास्क नक्कली पनि हुनसक्छ, सक्कली पनि हुन्छ। नक्कली मान्छे अब थोरै 10 रुपियाँ 15 रुपियाँको मास्क भन्छ, 2 दिनमा पनि च्यातिन सक्छ, कोही त्यही 100-150को ओरिजिनल पनि हुनसक्छ। भनेपछि हरेक कुरा तथ्य गरेर मात्रै मान्छेले भन्नुपर्ने हुन्छ। त्यो प्रुफ नभइकन अरूलाई फेक भन्न मिलेन, प्रुफ नभइकन त्यो सत्य भन्न मिलेन। किनभने एकचोटि तपाईँलाई थाहा छ होला, कुनै मैले I forget her name, उहाँको नाम बिर्सेँ, बसमा 50 लाख रुपियाँ भेटेँ अनि त्यो व्यक्तिलाई दिएँ भनेर एकचोटि चर्चामा खुब आएको थियो, तर लास्टमा पत्रकार गर्दै गएपछि त्यो झुट रहेछ। भनेपछि अहिले युट्युब च्यानलको च्यानलको हरेक व्यक्ति चर्चामा आउनु खोज्छ। Every person they want to be a celebrity. And अब फेक सेलिब्रिटी बन्ने हो कि अब ट्रु सेलिब्रिटी बन्ने हो, it depends upon a people mind. And so that यदि ट्रु सेलिब्रिटी बन्नु भयो भने त वास्तवमा सधैँको लागि भइहाल्यो। अब रङ सेलिब्रिटी छ भने 2-4 दिन नाम हुन्छ, बदनाम हुन्छ, सकिन्छ।
पक्कै पनि विजय शाहीले 3 मिनटमा महाभारत कण्ठ गर्दा, महाभारत पढेर सघाउँदा तपाईँले घरमा गएर प्र्याक्टिस गर्नुभयो ठुलो बुक ल्याएर म पनि कतै सक्छु कि भनेर?
मेरो विचारमा त्यो महाभारत 3 मिनटमा कण्ठ गर्दाखेरि त त्यो शब्दहरू पनि क्याच हुनु पऱ्यो नि त। जस्तै अब मैले तपाईँलाई भन्छु, अब त्यो प्रेस, अब त्यो म्यागजिन, अब त्यो लभ के छ त्यो उयसमा डेभलप, अब एकैचोटि गर्दा त त्यो स्पष्ट रूपमा आउनु पऱ्यो नि त। स्पष्ट रूपमा नआइकन गरेर त हुँदैन।
कतिपयले भ्याटेटेटा गऱ्यो भनेर यो चाहिँ फेक हो, यति छिटो पढ्न सक्दैन भनेका छन्, तर तपाईँले त विश्वास गर्नुभयो।
अब त्यस्तो हुन्छ, मैले पनि एउटा कुरा गर्छु, अब कुनै शब्द मैले सेन्टेन्स बनाउनुमा आफ्नै तरिकाले भन्न सक्छु, तर अरूलाई बुझाउने हिसाबले हुनु पऱ्यो नि त। जस्तै अब मलाई सोध्यो अब कुनै पनि बारेमा, अब जस्तै उदाहरणको लागि अब एउटा उदाहरणको लागि मलाई कुनै एउटा शब्द सोध्यो होला, त्यसको बारेमा मैले तपाईँलाई बुझाउने हिसाबले भन्नु पऱ्यो। What is family सोध्यो भने family is a group of member, we have living same house, same blood and same eating and having a mutual cooperation between each other, this is known as a family. But हामीले यो कुरालाई आफ्नै तरिका family is a group of member, it's group of member कसरी बुझ्न सकिन्छ? तर त्यो कुरा चाहिँ सही तरिकाले हुनु पऱ्यो नि,
तपाईँको भन्नुको मतलब विजय शाहीले चाहिँ एकदम स्पष्ट बुझ्ने ढङ्गले चाहिँ पढेर सुनाइदिनु पर्यो।
पऱ्यो। यस, जबसम्म बुझ्ने सही तरिकाले भएन भने त त्यो कसरी बुझ्न सकिन्छ? जस्तो तपाईँले आफ्नो ढङ्गले मात्रै बुझेर हुँदैन, त्यो अरूलाई पनि बुझाउन सक्नु त पऱ्यो नि होइन? त्यसै कारण अरूलाई बुझाउन नसक्ने हिसाबले आफ्नो मात्रै तरिकाले पढ्दै त कसरी हुन्छ, कसरी हुन्छ? अब तपाईँको नाम, अब मानौँ हजुरको नाम के हो?
रविन्द्र थापा।
रबिन थापाले मैले रबिन आरटी आरटी भनेर त सर्ट फर्ममा त भएन, को आरटी को आरटी, रबिन थापा नै भन्नु पऱ्यो नि त। त्यसरी भन्नु पऱ्यो। कोही अनिसा होला, कोही प्रिया होला, कोही टिना होला, कोही सिना होला, कोही निकोलस होला, कोही निकी होला, तर सर्ट फर्म र निकनेममा बोलाएको त हुँदैन। त्यस कारण त्यो हेर्दा चाहिँ अलिकति राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कतिपय पक्षहरू उहाँको प्रतिभा हो, तर दिमाग चाहिँ उहाँको झन् मेमोरी किङ भनेर चाहिँ भन्न मिल्दैन। तपाईँको विचार त्यो हो?
मेरो विषयमा चाहिँ मेमोरी किङ भन्न मिल्छ, तर वास्तवमा त्यो जुन उहाँले पढ्नु भएको थियो त्यो स्पष्ट रूपले भन्नु पऱ्यो, सबै जनताले बुझ्न पऱ्यो। जस्तो उदाहरण, एउटा टिचरले एउटा म्याथ पढाउँछ, A plus B bracket whole square फर्ममा A square plus 2ab plus B square, A minus B ब्राकेटको whole square फर्ममा A square minus 2ab plus B square, तर A plus B bracket whole square फर्ममा A square plus 2ab plus B square भने त हुँदैन, उसले त A square plus 2ab plus B square भन्नु पऱ्यो।
अब सिम्पल प्रेजेन्टको फर्मुला 1 भनेपछि subject plus V1 plus object हुन्छ। जस्तो teacher subject plus V1 plus object भनेर त हुँदैन, टिचरले मात्रै बुझेन त अरूलाई जबसम्म बुझाउन सक्दैन त हुन्छ। किन त्यो उहाँलाई त मेमोरी पावर त छ, त्यो बुझाउनु भयो, तर अरूले पनि बुझ्नु सक्यो भने it's better हुनसक्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको शुभ नाम जोडिदिनुहोस्।
मेरो नाम निकोलस छेत्री।
हस्, धन्यवाद।
Thank you.
अहिले पछिल्लो समयमा मेमोरी किङ भनेर चिनिने विजय शाहीको बारेमा भिडियो हेर्नुभएको छ हजुरले?
केही छैन।
हेर्नु भएको छैन? युट्युबहरू युज गर्नु न, चलाउनु न, चिन्नु भएको छैन?
ल त्यसो 2 मिनट रामायण पनि महाभारत सिद्ध्याउने मान्छे
3 मिनटमा रामायण सिद्धाउने हेर्नु भएको छैन?
अनि किन बिर्सेको त?
भनिदिनुहोस् न केही, तपाईँलाई कस्तो लाग्छ? अब फेक हो कि रियल हो, कस्तो लाग्छ?
मन्दिरमा कुराहरू हुन्छ नि भाइको
कस्तो लाग्छ उहाँको बारेमा?
ठिकै लाग्छ।
जस्तो उहाँले चाहिँ 3 मिनटमा महाभारत पढेर सिद्धाइदिनु भयो, कतिले भन्छन् आधी घन्टामा हामी पल्टाएर पनि सिद्धाउन सकिँदैन भन्छन्, तपाईँ चाहिँ के सही हो उहाँले गर्नुभएको जस्तो लाग्छ?
हजुर, खै त्यस्तै लाग्छ मलाई चाहिँ। यो अगाडि, योभन्दा अगाडि पनि एकजना के मेमोरी किङ हुनुहुन्थ्यो, अर्पण शर्माजी, उहाँको चाहिँ मैले पेजहरू पहिला हेर्थेँ, अनि यता क्लास पनि दिनु हुँदो रहेछ नि त, ठिकै लाग्थ्यो।
हजुर हजुर, अर्पण सर। हजुर हजुर।
त्यो भएर होला सायद मलाई चाहिँ हो जस्तो लाग्छ।
पछिल्लो समयमा उहाँले चाहिँ एकदम यो फेक हो भन्ने पनि धेरै हुनुहुन्छ, तपाईँलाई चाहिँ होइन उहाँ चाहिँ एउटा मेमोरी किङ नै हो, उहाँको दिमाग ठिक छ भन्नुहुन्छ कि उहाँ चाहिँ फेक हो भन्नुहुन्छ?
होइन, फेक लाग्दैन मलाई, फेक हो जस्तो चाहिँ लाग्दैन, लाग्दैन।
फेक हो जस्तो लाग्दैन,
कसरी प्रुफ देख्नुभयो तपाईँले?
अब अर्पण शर्माजीको सरको चाहिँ मैले हेरेको थिएँ, अनि त्यसबाट पनि भनौँ न सो हल्का उयो भयो।
हिँड पाउनुभयो?
हजुर, जस्तो लाग्दैन।
तर कतिले भन्छन् तपाईँको।
अरूले त अब खोइ सबै अब दुनियाँ नै उयो हुन्छ नि त, कसले के सही गर्छ कसले गलत गर्छ भन्ने कुरा त जे सही गरे पनि त्यसको दुई डिभाइड हुन्छ नि होइन र?
हजुर,
मलाई चाहिँ त्यस्तो लाग्छ, राम्रै लाग्छ।
राम्रो लाग्छ उहाँको चाहिँ एकदम, उहाँको दिमाग चाहिँ ट्यालेन्ट हो भन्नुहुन्छ तपाईँले।
त्यस्तो लाग्छ।
तर कतिले भन्छन् त महाभारत पल्टाएर सिद्धाउन सकिँदैन आधी घन्टामा, तर कसरी 3 मिनटमा पढेर सिद्धाउनु भयो भन्नुहुन्छ उहाँले।
अब त्यो त मलाई पनि थाहा भएन।
बताउन पनि अलिकति गाह्रो छ नि।
त्यो त हो। अब मलाई चाहिँ यस्तो लाग्छ, हो जस्तो लाग्छ होइन, तर त्यो थाहा भएन अब
हजुर,
तपाईँले कहिले गर्न मन लागेन, त्यसै गर्न मन लागेन?
नै मलाई त्यो प्रति इन्ट्रेस्ट भएन, थाहा भएन।
कतिको फलो गर्नुहुन्छ?
फलो गरेको छैन, तर हेरेको छु, अलिअलि हेरेको छु, फेसबुक पेजतिर आएको बेला पनि हेरेको छु।
हस्, धन्यवाद।
Thank you.